ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई, मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई। अनि आज चाहिँ मलाई धेरै मेरो पहिला पहिलाको डेजहरू याद आउँदैछ क्या। मलाई चाहिँ के भयो भने हामी चाहिँ मकर सङ्क्रान्तिको दिन चाहिँ दिन त होइन, एक दिन अगाडि नै तरुल खनेर होइन, मेरो आमा चाहिँ जङ्गल गएर वन तरुल ल्याउनुहुन्थ्यो, हामी पनि जान्थ्यौँ। त्यहाँबाट ल्याएर राति सफा गरेर राति नै उसिन्नु पर्थ्यो, आमाले मार्थेन अब हामीलाई त हो, उसिन्नु लगाउँथ्यो। राति कति कति बस्थ्यो, तर मजा आउँथ्यो गिटारहरू लिएर गीत बजाउँदै, गीत गाउँदै बस्थ्यौँ क्या। अनि मेरो दादा, दुईजना दादा, म, दिदी, दुईजना बहिनी, हामी लिएर सबै कुरो गरेर भोलि बिहान चाहिँ प्याजी, चप, अन्त के के आइटम्सहरू बनाउँथ्यौँ क्या। त्यो गुँडको तिलको लड्डु होइन, अनि पुरी सब्जी, मासु, अब कति रमाइलो हुन्थ्यो नि तरुलहरू होइन। तर आज अहिलेको समयमा हेर्नु त कोही कतै केही छैन क्या। अन्त हामी बनाएर एकअर्का मतलब छिमेकीलाई हामी अब छिमेकी पनि हामी फ्यामिली जस्तै भएर बस्थ्यौँ होइन, कति रमाइलो हुन्थ्यो नि। म र मेरो दादा दिपेन भएर चाहिँ पुरा चपहरू, आलु चपहरू बनाउँथ्यो जानी नजानी पनि होइन। पछाडि दिदीहरू बिहा भएपछि धेरै मिस गरिरहेको छु त्यो कुराहरूलाई। सबैजनालाई ह्याप्पी सङ्क्रान्ति, बाई बाई।